यहाँ देख्न सक्नुहुन्छ है, अघि मैले उता झिलको देखाएको थिएँ भने अहिले चाहिँ म यहाँ पार्किङमा आएको छु हो। अहिले मिरिकको पार्किङको चाहिँ यहाँ अहिले धेरै देखरेख नभएर चाहिँ देख्न सक्नुहुन्छ है, पार्किङ जस्तो भएको छ। अनि त्यो छेउछेउको धुप्पीहरू देख्नुहुन्छ बढेर ठुल्ठुलो भएछ अहिले। यहाँ सायद अहिले कर्मचारीहरू छैन होला जस्तो लाग्यो मलाई है। अनि यहाँको फुलहरू थियो, जुन चाहिँ फुलहरू थियो त्योहरू पनि रहेन रहेछ होइन। अनि यहाँ पार्कमा चाहिँ अहिले जसमा कि यहाँ देख्नुहुन्छ यो चाहिँ पहिला मसिनो रुख थियो होइन, यो जसमा कि पहिला सिनेरी रुख थियो यहाँ देख्न सक्नुहुन्छ साइप्रेसको हो। अहिले चाहिँ ठुल्ठुलो भएको छ। अहिले चाहिँ लाग्दछ मलाई यहाँको कर्मचारीहरू छैन होला है। अनि आज यता हामी घुम्न आएको थियौँ अनि ठुल्ठुलो भएको छ। अनि यहाँ चाहिँ आज मेला लागेको छ, त्यो कारणले गर्दा गेस्टहरू पनि कम्ती यसमा छैन, पार्कमा छैन, देख्न सक्नुहुन्छ हो। अनि पहिला चाहिँ नभए यहाँ पार्कमा पुरा हुन्थ्यो मान्छेहरू हो। अनि पार्क छैन, यहाँ पार्कमा रहेन रहेछ। अनि पार्कमा पनि धेरै अहिले चाहिँ मेन्टेन कम्ती भएको रहेछ है, मेन्टेन छैन अहिले। अनि त्यो चाहिँ के कारणले गर्दा हो है, न टुरिस्ट कम आएर हो कि होइन, के को कारणले गर्दा हो हुन चाहिँ। तर जुन यो मिरिक झिलको यो जुन सुन्दर है, एकदमै सुन्दर बनाउने होइन, फुलै फुल मिरिक एकदमै फुलले एकदमै प्रचलित उयो छ, प्रख्यात छ। तर आज यहाँ फुलहरू चाहिँ एकदमै मरिसकेको छ है, मरिसकेको छ। तपाईँ देख्नुहुन्छ यहाँ एन्जिलियाहरू थियो, विभिन्न प्रकारको भेराइटिजको फुलहरू थियो हो। तर सबै कुरो अहिले मरिसकेको छ। अनि यसरी नै कतिवटा जग्गामा त फुल पनि छैन है। अनि यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै होइन, कस्तो हुन्छ भने अलिकति मान्छेलाई है अलिकति स्याड स्याड फिल हुँदो रहेछ। मलाई त्यस्तो फिल भयो है। पहिला आउँदाखेरि चाहिँ हामी यो लकडाउनमा हुँदाखेरि चाहिँ 2020मा समथिङ त्यो टाइम आउँदा चाहिँ यस्तो ब्युटिफुल थियो कि यो होइन, चारैपट्टिलाई यति साह्रो गेस्ट हुन्थ्यो। यहाँ चाहिँ यति फुलको भेराइटिज फुलको उयोहरू थियो, राखिएको थियो गमलामा हो। तर आज चाहिँ छैन, त्यो केही पनि रहेन रहेछ हो। अनि यसो कारणले गर्दाखेरि आज कस्टमरहरू पनि कम्ती उता उयसपट्टि मात्रै, यो झिलपट्टि मात्रै रहेछ। अनि आज चाहिँ मलाई यसो कारणले गर्दा यो भिडियो बनाउनु मन लाग्यो है, किनभने मैले चाहिँ सोचेको थिएँ पहिलाको भन्दा धेरै एकदमै डेभलप भएको होला, एकदमै राम्रो भएको होला भनेर म आएको थिएँ, हामी आएको थियौँ है। अहिले म चाहिँ दार्जिलिङबाट आएको हामी अन्त घुमेर हो। तर हामीलाई चाहिँ म चाहिँ यहाँ सरप्राइज भयो नि होइन, मलाई चाहिँ सरप्राइज लाग्यो। यहाँ देख्न सक्नुहुन्छ पहिला यहाँ चाहिँ यो जग्गामा चाहिँ है गमलामा यति ब्युटिफुल सजाएर यहाँ फुलहरू राखेको थियो होइन, छैन अहिले सबै यो छैन हो। यहाँ पराई यहाँको पनि छैन होइन, यहाँ परनिर देख्नुहुन्छ यहाँको पनि छैन, त्यहाँको पनि छैन, अनि यहाँको पनि छैन, छैन रहेछ सबै अहिले एकदमै सुनसान छ है। कस्तो जसमा कि होइन एउटा स्त्रीलाई जुन 32 गहना 16 गहनाहरू लाउँदाखेरि कस्तो झरलुट्टै देखिन्थ्यो पहिला, त्यस्तै थियो अहिले। तर यो सबै गहना फ्याँकेको जस्तो एकदमै खल्लो अनि एकदमै अर्कै नजरको देखिएको छ है, हेर्न सक्नुहुन्छ। नभए एकदमै सुन्दर देखिन्थ्यो यो है झिललाई एकदमै यसले चाहिँ आज फुलको दृश्यले साह्रै राम्रो देखिन्थ्यो, तर आज त्यो छैन होइन, रहेन रहेछ। आज हामीलाई मलाई पनि एउटा सरप्राइज भयो मिरिकको यो पार्किङमा चाहिँ आउँदाखेरि मलाई पनि सरप्राइज लाग्यो। अनि जुन यो धुप्पीहरू त्यो ठुल्ठुलोहरू एकदमै ठुल्ठुलो भएछ है, यसलाई कटिङहरू नभएर होला सायद। अनि कति चाहिँ मरिसकेको पनि रहेछ होइन, यस्तरी यहाँ देख्न सक्नुहुन्छ यस्तो मरिसकेको छ। नभए यो चाहिँ कटिङ गरेर चाहिँ सानो सानो झाडी एकदमै राम्रो झाडी थियो होइन, अहिले यो चाहिँ रुख भइसकेको छ, देख्न सक्नुहुन्छ एकदमै ठुल्ठुलो झाडी भइसकेको छ। किनभने यसलाई अहिले सायद कर्मचारीहरूको व्यवस्था राम्रो नभएको कारणले गर्दा जस्तो लाग्यो मलाई होइन। अनि एउटा मिरिकको शोभा अनि मिरिकको जुन आँखा भनौँ है, सुन्दरता देखिने आज सबै हटिएको जस्तो लाग्यो।
यहीँ छ। अब एकछिनमा निक्लिन्छ।
अनि यसै कारणले गर्दा मलाई चाहिँ भिडियो बनाउनु मन पऱ्यो है। अब भिडियो मन बनाएर चाहिँ हालेको। हजुर तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। यो मिरिक झिललाई चाहिँ यस्तै राख्ने कि यसलाई चाहिँ पहिलाको जस्तो फेरि बनाउने, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट गरेर भन्नुहोला। हरेक सोसियल मिडियाहरूमा हरेक मान्छेहरू माझमा होइन, अनि हाम्रो यहाँ टुरिज्म एरियाको चेयरम्यानहरूसँग पुग्न सकोस्। यो एरियाहरू चाहिँ दार्जिलिङको एरियाहरू चाहिँ यसरी तुरिएर जाने होइन, मेटिएर जाने होइन, यसलाई चाहिँ हामीले अझ थप्ने होइन, थप्ने अनि अझै व्यस्तहरूमा चाहिँ आउन सकोस् होइन। मेरो यही शुभकामनाहरू छ। किनभने आज यस पार्कमा काम गरेर धेरै मिरिकको मानिसहरूको होइन रोजरोटीहरू, घरको घर व्यस्तहरू चलिरहेको थियो भने अझ यस्तो प्रकार यो यस्तो भयो भने आज धेरैको रोजरोटीहरू खोसिनेछ, छिनिनेछ। अनि यहाँबाट के गर्नुपर्नेछ, आफ्नो गाउँबाट चाहिँ विदेशीहरू जानुपर्नेछ, दिल्ली बम्बईतिर, दुबई कतारहरूतिर जानुपर्नेछ। किनभने यहाँ गाउँकै सानो व्यवस्था छ भने मानिसहरू गाउँमै बस्ने होइन, आफ्नो फ्यामिलीसँग मेम्बरसँग बसेर दुःख सुखको खानाहरू खान सक्छ, घर मेम्बरसँग चलाउन सक्छ है। किनभने आज यो जति मेटिँदै जानेछ त्यति हाम्रो दार्जिलिङको पब्लिकहरू चाहिँ के हुनेछ, आज घर छोडेर गाउँ छोडेर जानुपर्ने कुराहरू बाध्यहरू आउनेछ होइन। अनि यसै कारणले गर्दाखेरि यस्तै यो कुराहरूमा धेरैभन्दा धेरै हाम्रो अग्रजनहरूले पनि होइन याद दिने एकदमै जरुरत छ होइन। अनि जब एउटा हामी हेर्दाखेरि भोटको समयमा आउँदाखेरि एउटा गाउँबाट कमसेकम 300-400 भोट छ भने 150 समथिङ, 150 100 भोट बाहिर दुबई, कतार, मलेसिया, सिङ्गापुरतिर गइरहेको पाउँछौँ। अनि आधा भोट मात्रै दिल्ली बम्बईतिर, अनि गाउँमा चाहिँ एकदमै कम्ती मात्रै हुन्छ। 400 भोट छ भने गाउँमा चाहिँ 150 180जना मात्रै भोट हुन्छ होइन। किनभने आज यसको गाउँको हाम्रो दार्जिलिङको व्यवस्था राम्रो नभएको कारणले गर्दाखेरि यस्तो आज हुँदै गरेको कुराहरू पनि यसरी बन्द भइदिन्छ। अनि बन्द भइदिएपछि मान्छेहरू के गर्छ, मानिसहरू आफ्नो घर फ्यामिली चलाउन गुजारा गर्नको लागि, गुजारा गर्नको लागि चाहिँ घर छोडेर जानुपर्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ अझ धेरै भोटको समयमा धेरैभन्दा धेरै कम्ती हुन्छ होइन बुथमा, अनि धेरै प्रब्लम आउन सक्छ। अनि यसैले है हाम्रो दार्जिलिङको जुन टुरिज्म एरियाहरू छ, क्षेत्रहरू छ, यसमा चाहिँ है एकदमै अझै केही कुरा फेसिलिटी दिएर चाहिँ टुरिस्टलाई बोलाउने राख्ने गऱ्यो भने चाहिँ यहाँको लोकल मानिसहरूले अझै जाने होइन आउने गर्छ होइन। आएर केही व्यवसाय गरेर चाहिँ यहाँ आफ्नो परिवारसँग गरेर होइन, व्यवसाय गरेर चाहिँ परिवारसँग सुख बसेर खाने गर्छ। अनि जति पपुलेसन भयो त्यति नै हामी होइन दार्जिलिङवासीहरूलाई पनि राम्रो हुने गर्छ है। अनि यसै कारणले गर्दाखेरि चाहिँ मेसेज चाहिँ तपाईँहरूले हरेकसम्म पुऱ्याइदिनु भन्ने म है आग्रह गर्दछु। हुन्छ, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। हुन्छ, सबलाई जय हिन्द होइन। हुन्छ, जय मसीह अनि गुड इभिनिङ।